ल हेर त, अब यहाँनिर हेर त, हाम्रो यहाँनिर अब यहाँनिर विन्डो छैन है, यहाँनिर एउटा विन्डो रहेछ नि। अब यो विन्डोलाई यसमा, यो विन्डोलाई यहाँ पनि सेलेक्ट कपी गर, सिओ कपी, यो विन्डोलाई सेलेक्ट गर अनि कुनै एउटा पोइन्ट लिऊ अनि ठ्याक्क सेन्टरतिर पर्ने गरेर राख है। अहिले मैले ऱ्यान्डमली गरिरहेको छु है, डाइमेन्सन लिइरहेको छैन, ऱ्यान्डमली यसरी गर, विन्डो भयो। यहाँसम्म भयो सबैको?
हजुर भयो।
अब हेर है हाम्रो अब डोर विन्डो मैले अब तिमीहरूले बेलुका गरे नि गर अथवा पछि बिदामा गरे नि गर, तिम्रो यहाँनिर विन्डो राख, यता नि विन्डो राख होइन, यो टोयलेट बाथरुममा नि विन्डो चाहिन्छ, यहाँ यो टोयलेट बाथरुममा नि विन्डो चाहियो। यहाँनिर यसरी नै जुन अहिले हामीले गरेको थियौँ नि विन्डो लाइन कमान्ड लियो अनि त्यसलाई अफसेट गर, साइज कति हो त्यसको 50-50% अप डाउनमा गर अनि यहाँनिर यता यता विन्डो राख है सबैले प्र्याक्टिस गर्दा बिदामा है। अहिले सबै गर्न भ्याउँदैन, मैले मेथड भनिदिने मात्र हो। हुन्छ?
हुन्छ।
कि गरिदिने? त्यो सबै गर्न लाग्यो भने फेरि टाइम धेरै नै लाग्छ कि। अब त सकिन्छ नि विन्डो बनाउन।
मेन मेन सिकाइदिनु सर, आफै गर्छौँ नि।
ल बाँकी यता विन्डो राख है, यहाँनिर विन्डो राख, यहाँनिर विन्डो राख, यहाँनिर पनि विन्डो राख अनि यहाँनिर पनि विन्डो राख है। अब हामी डोरतिर डोर राखौँ है त, हुन्छ? अब लेयर चेन्ज गर, डोरमा चेन्ज गर, लेयरलाई डोर बनाऊ त। यहाँनिर डोर भन्ने छ कता हामीले अघि बनाएको थियौँ, यहाँनिर डोर लेयरलाई अब डोरमा चेन्ज गर। यो गर्दाखेरि के भयो भन्दा ठ्याक्क देख्यो कि विन्डो जति ठ्याक्क ग्रिन कलरमा देख्यो, विन्डो यहाँ रहेछ, यहाँ रहेछ, यहाँ रहेछ भन्ने थाहा भयो। अब डोर बनाउँदैछौँ हामीले। हजुर
ठिक छ, ठिक छ,
भयो। अब डोरमा लग्यौ लेयर्स। ल डोर्समा लग्यो भनेपछि एउटा लाइन कमान्ड लियो, एल इन्टर गर, बाहिरी एल इन्टर गर अनि एउटा बाहिर बनाऊ है, बाहिर यहाँनिर यसरी 3 फिटको बनाऊ। जेनरली डोर 3 फिट बाई 7 फिटको हुन्छ, मैले 3 फिट लिएँ अहिले, 3 फिट विड्थको लिएँ है। 2 फिट 6 इन्च हाल्छ बाथरुम, टोइलेट बाथरुममा 2 फिट 6 इन्च हुन्छ अनि यो छतहरूको ढोका हुन्छ नि त्यो पनि 2 फिट 6 इन्च हुन्छ है। स्टोर रुमहरूको 2 फिट 6 इन्च हुन्छ। अहिले मेन डोरको गर्नु लागि, मेन भन्दा नि हाम्रो रुमहरूको गर्न लागिरहेको छु, त्यही भएर 3 फिट भयो। 3 फिट इन्टर गरेँ, एउटा लाइन खिचेर 3 फिट इन्टर गर त, बन्यो लाइन बन्यो यसरी 3 फिटको। अब त्यही लाइन कमान्ड युज गर्न फेरि एल इन्टर हानिराख्नु परेन, स्पेस बार थिच, ठ्याक्कै त्यही लाइन कमान्ड युज हुन्छ। अब यहाँनिर मैले यसरी के गरेँ, यसलाई यहाँ यो पोइन्टबाट फेरि 3 फिटकै लाइन बनाएँ, 3 फिट इन्टर गरेँ, भयो लाइन भयो।
भयो।
अब यसलाई मैले अफसेट गर्छु, ओ इन्टर, अनि यसलाई अफसेट डिस्टेन्स कति राख्छु, 1.5 इन्च राख्छु है मैले अहिले। मलाई नि एक्ज्याक्ट डाइमेन्सन चाहिँ थाहा छैन यो कति थिकनेस कति हुन्छ भनेर, यो विन्डो सरी डोर प्यानलको थिकनेस कति हुन्छ भने ठ्याक्कै थाहा भएन, मैले 1.5 इन्च राखेँ। त्यही भएर यसलाई अफसेट गरेँ, यता अफसेट गरेँ है अहिले। खासमा तिम्रो यहाँनिर अर्को के पनि हुन्छ भन्दाखेरि अब डोर्सको अहिले म फोटो पठाएर त्यसमा लेबलिङ गरेर देखाइदिउँला है, त्यो पनि बनाए नि हुन्छ, त्यो न अहिले मैले देखाउँदिनँ है। तिम्रो खासमा के हुन्छ भन्दाखेरि भर्खर म एउटा ड्रइङ ओपन गरेर देखाउँछु है त। सरी पेन्सिल युज गरेँ है, हेर है त डोर कस्तो हुन्छ भनेर। तिम्रो अलि यो साइज ठुलो भएछ, कलर रेड। हेर है, डोर चाहिँ कस्तो भयो भन्दा यो तिम्रो 3D बनाउँदैछु है मैले। यो तिम्रो डोरको जुन यो फ्रेम हुन्छ, फ्रेम भन्छ नि, यो फ्रेमभित्र बल्ल बस्ने हो नि ढोका त हो। यो टोटल यहाँदेखि यहाँसम्म चाहिँ 3 फिट हो क्या। यो कर्ण, ओल्लो कर्णदेखि अब यहाँ फ्रेम आइसकेपछि यो कतिको हुन्छ भन्दा 2 इन्चको कि 1.5 इन्च त्यस्तै हुन्छ। भनेपछि यो अब यो बनाइसकेपछि बल्ल सर्कुलर आर्क बन्ने त ढोका खोलिने त्यसरी हो नि त। 3Dमा हेर त, अलिकति मिलिरहेको छैन 3D। यहाँनिर यसरी यो खोलिने कि यहाँबाट यो जुन यो प्यानल भयो, यो डोर प्यानल भयो, यो डोर प्यानल चाहिँ यसरी ढोका लाग्दाखेरि यसरी घुमेर आउने भयो नि त। यो यसरी अलिक कलर चेन्ज गरौँ। बुझिरहेछौ? किन क्लिक भएन? खै यहाँ क्लिकै भइरहेको छैन। हो, यो प्यानल अहिलेलाई मेरो यहाँ पेन्सिलले युज कामै गरेन, के भयो? ओके, भनेको यो प्यानल चाहिँ आउने हो भने यसको थिकनेस, जुन यो फ्रेमको थिकनेस पनि राखे नि हुन्छ, नराखे नि हुन्छ है। मैले अहिले देखाउनलाई खासै राखिनँ अहिलेलाई है, बुझ्यौ? त्यो मैले यहाँनिर डाइरेक्ट फ्रेम के अरे डोर प्यानल बनाइदिएँ कि मैले यहाँ फ्रेम चाहिँ बनाइनँ। फ्रेम पनि बनाउन सक्छौ है तिमीहरूले, फ्रेम बनाएर अनि बल्ल गर्न सक्छौ। भयो यहाँसम्म? अब सर्कल कमान्ड युज गर, सी इन्टर गर अनि यो पोइन्टलाई सेन्टर बनाऊ अनि रेडियस कति देऊ? रेडियस 3 फिट देऊ, 3 फिट इन्टर। ल यस्तो भयो। भयो कि भएन यो?
भयो।
अब टिआर डबल इन्टर ट्रिम गरेर यसलाई ट्रिम गरिदियो, यतिलाई ट्रिम गरिदियो, बाँकी जति यति बस्यो है। अब तिम्रो यहाँनिर फ्रेम पनि भएको भए यहाँनिर फ्रेमको अर्कै यस्तो आउँथ्यो कि कस्तो भन्दा मैले अहिले ऱ्यान्डमली देखाउनलाई मात्र बनाएँ, यहाँ बनाइनँ है मैले, टाइम लाग्छ, टाइम लाग्छ भन्दा नि यस्तो यस्तो समथिङ यस्तो यस्तो बन्छ अनि यतापट्टि पनि त्यस्तै हुन्छ। अनि यो जुन यो चाहिँ यहाँनिर आउँछ कि यो आएर यो यति चाहिँ यो कर्नरमा आएर बस्छ कि ढोका लागिनु पऱ्यो नि त, लागिँदाखेरि त यहाँबाट फुत्किनु भएन नि त। भनेको तिम्रो हिन्ज चाहिँ यो पोइन्टलाई लगाएर यहाँनिर प्रेस राख्छ कि यो लाइनमा है। भयो। अब यो डोरलाई के गर भन्दाखेरि ग्रुप बनाऊ, यसरी सेलेक्ट गर, जी इन्टर गर, जी इन्टर ग्रुप भयो। अब सेलेक्ट गर्दा एक एउटै भएर आउँछ यो। मैले भनिरहेको छु है, यहाँ मैले फ्रेमको साइज कन्सिडर नगरिकन प्यानलको मात्र 3 फिटको बनाइरहेको छु भनेको यहाँनिर यो फ्रेम खासमा यो फ्रेम शुद्ध हो 3 फिट चाहिँ हुने चाहिँ भयो।
हजुर।
भयो।
सुगमको के भइरहेछ?
सर म सुन्ने मात्रै हो अहिले।
पछि हेर्छौ भिडियो?
के अघि स्टप भयो त्योबाट
भिडियो हेरेर गर न है बेलुका।
ल तिनीहरूलाई सोध्छु नि पछि बेलुका।
ल ल ल, यसरी भयो है, यहाँसम्म भयो। अब यसलाई के गर, कपी गर, सिओ सरी कपी गर्नुभन्दा पहिला अहिले यसलाई मिरर गर भनेको एमआई इन्टर गर। मैले अहिले यसलाई अरे मिरर गर है, एमआई इन्टर अनि यो अब्जेक्टलाई सेलेक्ट गर अनि इन्टर गर, कुनै एउटा एक्सिस पोइन्ट देऊ। ल यसरी बनायो, इरेज the object no गर। यस्तो गर्नु किन गरे अहिले म भन्छु है। अब यसलाई कपी गर, सिओ इन्टर, यो अब्जेक्ट सेलेक्ट गर, इन्टर गर। अब यो बेस पोइन्ट यसलाई देऊ है, यहाँनिर हेर है, बेस पोइन्ट सेलेक्ट गर्ने बेला एकदम केयरफुल भएर गर। अर्थो यसरी होरिजेन्टल र भर्टिकल मात्र गइरहेछ भने F8 press गरेर अर्थो अफ गर अनि यहाँनिर लगेर राख, यो पोइन्टमा लगेर राख यसरी। ल, जति राख्दा नि हुन्छ, यो ठ्याक्कै वालसँग चाहिँ टाँसिँदैन, थोरै अलिकति डिस्टेन्स राख। अब 2 इन्च 3 इन्च अहिले मैले ऱ्यान्डमली राखेँ। ल, यसरी राख। यो ढोका कसरी खोलिने भयो भन्दा यो यसरी आउने भयो, अनि यहाँबाट यस्तो के खै लाइन कमान्ड किन के भयो खै यहाँ अटोक्याडमा उ गर्ने मिलेन है, यसरी नमिल्दो रहेछ अटोक्याडमा गर्नलाई। ल भयो, यसरी भयो। राख्यौ डोर यसरी, यो यसरी खोलिने भयो के, यसरी लाग्ने भयो, यसरी खोलिने भयो भने यसरी खोल्दाखेरि तिम्रो यता त केही पनि छैन नि त, मान्छे जाने गइराख्नु पर्दैन यतातिर, त्यो भएले गर्दाखेरि तिम्रो केही फरक पर्दैन। अब फेरि यो डोर चाहिँ ठ्याक्कै अपोजिट यसरी खोलिने भएको भए के हुन्थ्यो भन्दाखेरि यहाँनिर त स्पेस छ नि त, यहाँनिर मान्छे जानु पर्थ्यो, यहाँनिर मान्छे जानमा फेरि यसरी घुमेर यता जानुपर्छ। त्यही भएले गर्दाखेरि डोर राख्दाखेरि वालमा यसरी राख्न पऱ्यो है, वालसँग। अब मैले यतापट्टि राख्न पऱ्यो भने फेरि यो डोर यता राखेर हुँदैन, यो ठ्याक्कै यो डोर युज गर्नु पऱ्यो भनेको सिओ कपी गर अनि अब्जेक्टलाई सेलेक्ट गर, इन्टर गर, त्यसपछि यो कर्नरलाई लिएर गएर यतापट्टि राख। ल, यहाँनिर यसरी राख। खासमा यो सेन्टर यतातिर आउँछ है, मैले अहिले यहाँनिर राखेँ। फ्रेम त ठ्याक्कै बिचमा राख्छ नि त, योभन्दा पछाडि त जाँदैन। त्यो फ्रेमको सर्टेन थिकनेस हुन्छ र त्यो वालमा यसरी एट्याच भएर बस्छ कि। ल, अहिले मैले यसरी राखेँ, डोर भयो।
हजुर भयो।
भए। अब यसरी नै डोरहरू चाहिँ राख। अब जस्तै मैले यसलाई अहिलेलाई के गरेँ भन्दा यसलाई मिरर गराइदिएँ है। अहिले मिरर गराउँ त, एमआई इन्टर गर, यो दुइटालाई सेलेक्ट गर अनि इन्टर गर, यसरी गर भनेपछि अब मलाई अर्थो अन गर, कता गयो अर्थो अन, अर्थो अन गर। अब यसरी सेलेक्ट भयो, नो गर। अब तिमीलाई चाहिने यहाँनिर मैले डोर राख्न लागिरहेको छु, त्यही भएले गर्दा सिओ कपी गर, त्यो कर्नरमा यहाँनिर डोर राख्न लागि कुन चाहिँ सेलेक्ट गर्नु, यो चाहिँ सेलेक्ट गर्नु पऱ्यो। इन्टर गर, base point certain base point दिउ यहाँनिर, अनि यसलाई लगेर अर्थो अफ गर एफ8ले, अनि यहाँनिर लगेर डोर राख। यो पोइन्ट थोरै ग्याप दिएर राख। त्यो स्पेसिफिक मैले हामी पुरै डाइमेन्सनमा गइरहेको छैनौँ है अहिले। यसरी डोर राख। ल भयो। यहाँनिर डोर भयो नि। अब तिम्रो यहाँनिर ट्रिम गर्नुपर्छ है। जस्तै के हुन्छ भन्दाखेरि अहिलेलाई के हुन्छ भन्दा एल इन्टर गर, अहिले फेरि वालमा गएर गर्नु पर्यो। यहाँनिर वाल कता गयो, वाल जान्छौ अनि तिम्रो यहाँदेखिबाट एल इन्टर लिएर यहाँबाट यसरी लाइन थिच्छौ, अनि फेरि एल इन्टर गरेर यहाँबाट यसरी लाइन थिच्छौ, अनि यो बनाइसकेपछि टिआर इन्टर इन्टर गरेर यो सबै यसरी निकालिसकेपछि मात्र हो है फेरि डोर बनाउनु हो। यस्तो हुन्छ कि यहाँनिर हेर त, अब यस्तो बन्छ डोर चाहिँ। पहिला 3 फिट ट्रिम गरेर बनाइसकेपछि बल्ल डोर राख्ने हो है। मैले अहिले त्यो गरिरहेको छैन। एल इन्टर यो पोइन्टमा राख्छौँ, यस्तो बनाउँछौँ, यो पोइन्टमा लाइन तान्छौँ, यस्तो बनाउँछौँ, अनि टिआर डबल इन्टर गरेर यस्तो चाहिँ हो कि डोर चाहिँ खासमा, बुझ्यौ नि कस्तो हो भन्दा पहिला हेर है त, मैले एकचोटि फेरि भनिदिएँ, यसलाई डिलिट गरिदिएँ हो। यसरी बनाइसकेपछि चाहिँ टिआर हामीले वाल कमान्डमै युज गर्दाखेरि यसरी बनाउँछौँ कि यो 3 फिट ग्याप राख्छौँ, यस्तो हुन्छ। अनि बल्ल यति बनाइसकेपछि वो डोर लगेर राख्छौँ। CO enter, select the object, enter, base point देऊ। बेस पोइन्ट अहिले मैले यो दिएँ, यो बेस पोइन्टले लगेर बल्ल यसरी यहाँनिर राख्ने हो कि यसरी मिड पोइन्ट यसरी राख्ने, बुझ्यौ नि? अब छिटो भएको छ?
छैन।
छैन है। अब त्यो अर्को पनि डोर लगेर राख, सिओ इन्टर, यो अब्जेक्टलाई सेलेक्ट गर यो डोरलाई, अनि त्यसपछि बेस पोइन्ट यसलाई दिउँ, अनि यहाँ लगेर यसरी यो ठ्याक्क मिड पोइन्ट यसरी राख। ल अब डोर भयो कि यहाँनिर। ल यसलाई अघि हामीले चाहिँ ट्रिम नगरिकन डाइरेक्ट डोर राख्यौँ, त्यही भएले गर्दा त्यस्तो देखियो। पहिला ट्रिम गरेर 3 फिट छुट्याइसक्यो, डोरको लागि छुट्याइसकेपछि बल्ल गएर राख्ने हो है डोर चाहिँ। यसरी गर, टिआर डबल इन्टर, यहाँनिर यसरी काट्थ्यो डोर। अब यहाँनिर हेर त, यसरी यहाँबाट मेन डोर त हाम्रो यहाँनिर छ नि त होइन, मेन डोर बनाएकै छैन अहिले चाहिँ हामीले। मेन डोर अहिले यहाँनिर बनाउँछ है एकछिन। हामीले अहिलेलाई के गरौँ भन्दा अब हेर न, यतापट्टि इलिभेसन बनाउन एउटा डोर देखाउन पाए हुन्थ्यो। डोर देखाउँदाखेरि यहाँनिर विन्डो छैन, यहाँनिर डोर राख्दा विन्डो छैन। अब टोइलेट बाथरुमको यहाँनिर अगाडि फ्रन्टमा विन्डो राख्ने कुरो भएन। के गरौँ भन्दा यहाँनिर अहिले सानो डोर पनि विन्डो पनि राखौँला है एकचोटि। भयो, यति भयो?
हजुर भयो।
अब मेन डोर बनाऊ है, मेन डोर 4 फिटको बनाऊ। अहिले जेनरली 4 फिटकै हुन्छ main door, 4 feet 5 feet 5 feet. अब मेन डोर कसरी बनाउने भन्दाखेरि एल कमान्ड युज गर, त्यसपछि सरी हामीले वालमा गइरहेछौँ है, डोरमै जाऊ है, लेयर्समा काम गऱ्यो भने सजिलो हुन्छ। डोरमै जाऊ, एल इन्टर गर, त्यसपछि 4 फिट जाऊ, अर्थ अन गर एफ8ले, 4 फिट इन्टर गर, 4 फिट भयो। अब एल इन्टर गर अनि यता जाऊ, कति हो यता 2 फिट जाऊ। 2 फिट किन गएको, हामी डबल प्यानल डोर युज गर्न खोजिरहेछौँ। एल इन्टर गर, 2 फिट जाऊ, इन्टर सरी पहिला पोइन्ट स्पेसिफाई गर अनि 2 फिट जाऊ, 2 फिट इन्टर। डबल प्यानल भन्ने थाहा छ नि, ठ्याक्क बिचबाट खोलेर दुईतिरै जाने कि प्यानल ढोका। जेनरली पहिला पहिला गाउँतिर घरमा हुन्छ नि, अहिले त बजारतिर सिङ्गल प्यानल डोर युज गर्छ। भयो यति
भयो।
अफसेट गर, यसलाई अफसेट गर, कति अफसेट गर भन्दा 1.5 इन्ची गर है। थाहा छैन है मलाई डोरको प्यानलको विड्थ कति हुन्छ थाहा छैन मलाई, थिकनेस कति हुन्छ त्यो प्यानलको थाहा भएन, त्यही भएर 1.5 इन्च गरेँ मैले, यसलाई पनि 1.5 इन्च गरेँ। ल यति भयो। यो बनाइराख्नै पनि पर्ने थियो नि, एउटा बनाएर मिरर गर्दा पनि भइहाल्थ्यो है।
भयो।
अब सर्कल सी इन्टर गर, यो पोइन्टमा राख, अनि त्यसपछि के गर भन्दा यसको डाइमेन्सन कति हो त, यो लाइन हामीले 2 फिट ल्यायो नि, त्यही भएर 2 फिट गर, 2 फिट सर्कलको रेडियस भयो। यति भयो है। खासमा यो नगरे पनि हुन्थ्यो है, हामीले गरे नि केही भएको छैन, यसरी यसरी काटिदिँदा नि भइहाल्छ, नकाट्दा नि भइहाल्यो, किन हो गर्नु। यतिसम्म भयो। अब यसलाई ट्रिम गर, टिआर डबल इन्टर गर, अनि यो सर्कुलर पोर्सनलाई काट ल। यसलाई मैले काट्दै मिरर कमान्ड नि तिमीहरूलाई रिक्याप हुन्छ। अब मैले यसरी यो तिनटालाई सेलेक्ट गरेँ, अनि सेलेक्ट गर्नुभन्दा नि यसलाई एमआई गरेँ पहिला, हुन त सेलेक्ट गरेर एमआई गर्दा नि केही बिग्रिँदैन है। यसरी सेलेक्ट गरेर तिनवटा गरेँ, इन्टर गरेँ। अब मिरर गर्न खोजेँ, मिरर कसरी गर्न खोजेँ भन्दा यो पोइन्टबाट भर्टिकली ल नो गर। अब भयो, यस्तो डोर भयो कि दुईतिर खोलिने। बुझ्यौ कि बुझेनौ? अहिले मैले मेरो
बुझ्यो।
मार्करले कामै गरिरहेको छैन कि अहिले। यो डोर भयो। अब यसलाई डिलिट गरिदिउँ अथवा डिलिट नगरी हुन्छ, केही बिग्रिँदैन। अब के गर भन्दा यो सबैलाई एउटै डोर हो नि त, त्यही भएर एउटा कम्पोनेन्ट बनाऊ कि यसलाई सेलेक्ट गर अथवा ग्रुप गरेर सेलेक्ट गर्दा पनि हुन्छ है। जी इन्टर अनि यसरी सेलेक्ट गर, इन्टर गर। ल अब एउटा कम्पोनेन्ट जस्तो एक्ट गरेँ कि यसलाई हेर त, एकचोटि सेलेक्ट कुनै पोइन्टमा सेलेक्ट गऱ्यो भने पुरै सेलेक्ट हुन्छ। भयो, डोर बन्यो। अगाडि बढौँ जेनिस।
हुन्छ।
सबैको बत्ती गयो क्या?
हुन्छ हुन्छ।
होइन।
सिओ कपी, त्यसपछि इन्टर गर, यसलाई सेलेक्ट गर अनि यसलाई चाहिँ कुनै एउटा पोइन्टमा स्पेसिफाई पोइन्टमा लैजाऊ, अर्थो अफ गर। अर्थो अफ गऱ्यो भने स्ट्रेट मात्र हुन्छ। यो डोरलाई मैले कहाँ राखिदिएँ भन्दा यसरी हेर है, अहिले यहाँ फिगरमा यो बिचतिर थियो, मैले बिचतिरै राखिदिएँ अहिलेलाई। ल, बिचतिर, तर यतातिर सिङ्गल प्यानल डोर राखेर यतातिर गऱ्यो भने अलि राम्रो देखिन्थ्यो, किनभने यसरी ढोका खोलिन्थ्यो, यहाँनिर केही डिस्टर्बेन्स हुने थिएन, मान्छे यहाँबाट इन्ट्री गर्न सकिन्थ्यो। अहिले मैले डबल प्यानल बनाएर गर्दा झ्याउ भयो। ल, अहिलेलाई मैले अहिले सिङ्गल प्यानलै राखिदिन्छु है। अहिले यहाँनिर मैले अहिले जस्ट तिमीहरूलाई देखाउनलाई डबल प्यानल राख्दा चाहिँ मैले यसरी राखेको छु। त्यो बुक उसमा चाहिँ फोटोमा चाहिँ डबल प्यानल राखेको छ है, यहाँ देखिरहेको छौ नि यहाँनिर। ल ठिक छ, त्यसलाई डबल प्यानललाई मैले थोरै मुभ गराइदिएँ, यहाँनिर यतातिर राखिदिएँ। ल यसरी, ल यहाँनिर राख त भयो, अलिकति भयो मिलेन है। एल अलाइन कमान्ड युज गरेँ, अलाइन कमान्ड मैले भनेको छैन है, पख भन्छु। गरेँ मैले एम इन्टर, यो सेलेक्ट इन्टर, यो पोइन्ट भयो कि भएन यहाँसम्म? मेन डोर यसरी राखेँ। सुजन भयो? हेलो,
हजुर
भयो? यो डोर यहाँसम्म लग्यौ नि?
हजुर भयो।
अब यो डोरलाई के गर भन्दा यहाँनिर वालमा चाहिँ अहिले हामीले नकाटिकन गरे, ट्रिम नगरिकन गरे अलि झ्याउ भयो। एल इन्टर गर अनि त्यसपछि यहाँनिर यसरी लैजाऊ अनि एल फेरि स्पेस थिच्छ, त्यही कमान्ड एक्टिभेट हुन्छ। यसरी गर अनि ट्रिम गर, टिआर डबल इन्टर गर अनि यसलाई खोलिदेऊ यसरी। ल डोर बन्यो है। अब हेर त, यहाँबाट मेन इन्ट्री डोर भयो, मान्छे छिर्ने भयो, त्यहाँबाट सिधै कहाँ जाने भयो? यो के हो यहाँनिर देखाउला है, हल भयो। हल भइसकेपछि प्यासेज भनेर दिएछ है तिम्रो, यो हल भयो, त्यसपछि यो प्यासेज भयो। यहाँनिर स्टेयरकेस बनाउने बाँकी छ, स्टेयरकेस बनाउँदा नि हुन्छ है, अहिले बनाइन हामीले। यहाँनिर स्टेयरकेस बनाउने नि त्यही लाइन कमान्ड युज गरेरै हो। बन्यो, डोर बन्यो,
डोर बन्यो।
मैले यो विन्डोलाई कपी गरेर रोटेट गर्छु है अहिलेलाई। कपी इन्टर, त्यसपछि स्पेसिफाई भनेर मैले यो विन्डोलाई कपी गरेँ र रोटेट गर्न खोजेँ है। मैले RO rotate, select the object, enter, base point दिएँ अनि त्यसपछि अर्थ अन गर अनि 90 डिग्रीमा यसरी रोटेट हुन्छ। हेर त यो यसरी भयो है। यो अब मैले चाहिँ के गर्नु खोजेँ भन्दाखेरि मैले इलिभेसन बनाउँदाखेरि फ्रन्ट पार्ट इलिभेसन बनाउनु खोजेको, त्यही भएले गर्दा विन्डो पनि चाहियो नि त अलि राम्रो देखिनलाई, त्यो भएले गर्दा फ्रन्ट पार्टमा चाहिँ विन्डो पनि राख्न खोजेको। यो विन्डोलाई चाहिँ यसरी रोटेट गऱ्यौँ। Rotate command RO, ortho on गरेर रोटेट गरौँ, होरिजेन्टल बनिदिन्छ है भर्टिकल भएको। सन्तोष भयो?
हजुर भयो।
भएपछि सक्यो, अगाडि बढाउँ भन है। यहाँ भयो भयो भने भने गर्नु पर्यो। ठिक छ, अब यसलाई कपी गर ल, सिओ इन्टर, यसलाई कपी गर अनि यसलाई कुनै एउटा स्पेसिफिक बेस पोइन्ट देऊ, यो पोइन्ट देऊ अनि यहाँनिर लगेर अर्थोलाई अफ गर F8ले।
अनि यहाँनिर मैले विन्डो लगेर राखिदिएँ यो पोइन्टमा। ल ठ्याक्कै यहाँनिर बिचमा भयो कि भएन? ल केही भएन अहिलेलाई, यो भयो है। ल हेर त विन्डो बन्यो नि यहाँनिर। यहाँबाट मेन इन्ट्री भयो, यो बाथरुम भयो हो, टोयलेट बाथरुम भयो। यहाँनिर तिम्रो यो स्टडी रुम हो के अरे, कमन टोयलेट बाथरुम भयो, एट्याच टोयलेट बाथरुम भयो, एउटा मास्टर बेडरुम, यहाँनिर किचन छ, यहाँनिर प्यासेज प्लस स्टेयर केस यहाँनिर आउँछ है। स्टेयर केस बनाएको छैन हामीले, स्टेयर केस यहाँनिर यति पोर्सनमा स्टेयर केस आउँछ। सो हामीले स्टेयर केस बनाएको छैन अहिलेलाई। यहाँनिर स्टेयर केस यसरी आउँछ। स्टेयर केस पनि त्यही लाइनले बनाउने है, राइजर र ट्रेड भन्ने हुन्छ, त्यो अहिले बनाएन हामीले। स्टेयर केस बनाइसकेपछि म भिडियो पनि पठाइदिउँला पछि। यहाँनिर अब इन्ट्री, यो भनेको हल भयो, यति भयो।
हुन्छ। हजुर भयो।
अब यसरी नै तिमीले यता पनि यहाँनिर कता कता डोर राख्न पाइन्छ, विन्डो राख्न पाइन्छ, कता कता राख। अब फ्लोर प्लानमा यति बनाइसकेपछि ब्लकको कुरा गरौँ। ब्लक भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो यहाँनिर बेडहरू देखाउनु पऱ्यो नि त होइन, बेड, टेबल, किचनमा चाहिँ अब किचन इक्विपमेन्ट्सहरू देखाउनु पऱ्यो नि त। यहाँनिर त छैन नि त अहिले, यसो झट्ट हेर्दा पनि केही नभएको जस्तो देखिरहेको छैन।
हजुर।
अब त्यो बेडहरू राख्नको लागि चाहिँ के गर भन्दाखेरि डिजाइन सेन्टर भन्ने हुन्छ, रेडिमेड ब्लकहरू हुन्छ। ब्लक भनेको जस्ट तिम्रो रेडिमेड अघि हामीले ग्रुप गरे जस्तै एउटा कम्पोनेन्ट दिएको हुन्छ कि अटोक्याडले, कम्पोनेन्ट जस्तो एउटै एक्ट गर्ने त्यहाँ ब्लक हुन्छ।
हजुर।
त्यो ब्लक चाहिँ हामीले युज गर्न सक्छौँ। त्यसको लागि डिजाइन सेन्टर डिसी इन्टर गर त। तन्वीर सुनिरहेछौ?
आयो आयो।
अब डिजाइन सेन्टरमा सबैको यस्तो आयो, bed, chair, chair rocking, computer terminal, copy machine, यस्तो आएको छ कि आएको छैन?
छ।
यदि कसैको आएको छैन भने भन है पछि। अब यहाँनिर मैले बेड लिएँ है, बेड क्विन भनेर लिएँ एउटा।
छ।
यो बेडलाई मैले लिएँ। यो बेडलाई के गर्ने, ड्र्याग गर्ने। हेर त यसरी ड्र्याग गर्दाखेरि बाहिर गइसक्यो हाम्रो। यसलाई मैले इन्टु गरेँ, यहाँनिर बेड आइसक्यो भने यसलाई मैले अलिकति ड्र्याग गर्न सक्छु है। यसलाई ग्रिप पोइन्टमा राखेर पनि मुभ गर्न सकिन्छ है ऱ्यान्डमली। ग्रिप पोइन्ट भनेको यो जुन ब्लू ब्लू बक्स आइरहेछ नि, यो भनेको ग्रिप पोइन्ट हो कि।
अर्कै आइरहेछ।
हजुर के भयो अरे सन्तोष, के भयो भनेको? टाइम सक्यो सुजन जेनिस, टाइम 10 मिनट बाँकी छ। 4 बजीबाट सुरु गरौँ अब कि 8 बजी गर्ने?
अब सबै पार्टिसिपेन्टहरूलाई सोध्नु पर्यो नि।
त्यही त।
राति गर्नु हो।
राति गर्दा
यति गर्ने हो राजा।
राति गर्नुहुन्छ।
ल के गर्ने तिमीहरू भन्नु, मेरो असाइनमेन्टहरू गर्नु छ। अहिले यहाँ पार्टिसिपेन्ट थोरै भयो कि
अब अहिलेलाई यति गरौँ भन्न खोजेँ अब।
यसलाई अहिले यति गरौँ, किन
त्यही त बढाउँदा नि फेरि।
धेरैजना आएको छैनन् कि अहिले बत्ती गयो जस्तो छ।
हुन्छ त नि अहिले गरेर नि।
ल अहिले बत्ती आयो भने 4 बजीतिर गरौँला नि त है, हुन्छ?
हुन्छ सर।
ल
हुन्छ।
Stop the recording.